भीमदत्त समृद्धिको आधार पर्यटन, शिक्षा, कृषि र व्यापार भन्ने नाराका साथ आइतबार जैविक धार्मिक पर्यटन मार्ग म्याराथन दौड सम्पन्न भएको छ। भीमदत्त नगरपालिकाको आयोजनामा पहिलो पटक जैविक मार्ग म्याराथन दौड प्रतियोगिता सम्पन्न भएको हो। पूर्व मन्त्री तथा संघीय सरकारका सांसद घनश्याम भूषाल तथा नेपाली एथलेटिक्सका महान पुरुष दक्षिण एसियाली खेलकुदका कीर्तिमानी खेलाडी वैकुण्ठ मानन्धरको सहभागितामा कार्यक्रम आयोजना भएको थियो। प्रतियोगितामा खुलातर्फ 21.75 किलोमिटरमा सशस्त्र प्रहरीका सन्तोष विष्ट प्रथम हुनुभएको छ। महिलातर्फको 10 किलोमिटरमा पुष्पा पाण्डे प्रथम हुनुभएको छ। कक्षा 12 सम्मको छात्राहरूको दौडमा लक्ष्मी बमले प्रथम स्थान हासिल गर्नुभएको छ भने छात्रतर्फको कक्षा 12 सम्मको दौडमा विवेक सुनारले प्रथम स्थान हासिल गर्नुभएको छ। महेन्द्रनगरको खुला मञ्चबाट सुरु भएर खैरेनी, तिलकपुर, जैविक मार्ग हुँदै ब्रह्मदेव बजारसम्म पुगेर समापन भएको उक्त म्याराथन दौडमा महिला र पुरुष गरी 1347 खेलाडीले भाग लिएका थिए। प्रतियोगिताले खेलकुद विकासमा टेवा पुग्ने भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले बताउनुभयो।
पालिकाको सबै नगरवासीहरूको यो आयोजना थियो। यसकारण यसलाई हाम्रो आयोजना भनेर अब कसरी जाने यो सन्दर्भमा हामी फेरि छलफल गर्नेछौँ, योजनाबद्ध ढङ्गले जानेछौँ। त्यसकारण भीमदत्त नगरपालिका यति बेला दिगो विकासमा विश्वास गर्छ। हामी शिक्षा स्वास्थ्यदेखि लिएर, हामी जैविक विविधता संरक्षण गर्नदेखि लिएर, हामी वन जङ्गलको सुरक्षा गर्नदेखि लिएर, हामी भोलि बाढी पीडितका निम्ति पनि जसरी पूर्व तयारी गर्नु पर्थ्यो, महाकाली नदीले जुन समस्या सिर्जना गरिरहेको थियो, तटबन्ध निर्माण भयो, तर पनि तटबन्ध निर्माण।
उद्घाटन कार्यक्रममा कञ्चनपुर क्षेत्र नम्बर 3 का सांसद डाक्टर दीपक प्रकाश भट्ट, सुदूरपश्चिम प्रदेश सरकारका उद्योग, वन, वातावरण तथा पर्यटन राज्य मन्त्री प्रकाश रावल सहित प्रदेश सांसदहरू, राजनैतिक दलका नेता, सरकारी अधिकारी, जनप्रतिनिधि, खेलाडी, स्थानीयको सहभागिता रहेको थियो।